भनिन्छ हरेक पुरुष सफल हुनुको पछाडि महिलाको हात हुन्छ, महिलामा पनि बढी हात उसकी श्रीमतीको हुन्छ। यदि यो कुरालाई आधार मान्ने हो भने संसारका कुनै पनि व्यक्तिको वैवाहिक सम्बन्ध नबिग्रनु पर्ने हो भन्ने लाग्छ। तर यही समाजका अधिकांश सफल व्यक्तिको दाम्पत्य जीवन बिग्रिएको हामी पाउँछौँ। भर्खरै मात्र पनि एउटा यस्तो घटना बाहिरिएको छ दर्शकवृन्द। कुनै समय तराईलाई छुट्टै देश बनाउँछु भनेर चर्चामा आएका डाक्टर सिके राउतको पनि वैवाहिक सम्बन्ध बिग्रिएको छ। सिके राउतले श्रीमतीसँग सम्बन्ध विच्छेद गर्नका लागि ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेका छन्। श्रीमती सिन्धु रानी घरमा नबस्ने, माइत मात्र जाने गरेको भन्दै आफूले सम्बन्ध विच्छेद गर्न चाहेको राउतले मुद्दामा उल्लेख गरेका छन्। आफूलाई छोडेर श्रीमती माइतमा बस्ने गरेको, सँगै बस्न नमानेको, पटक पटक सँगै नबस्ने भन्दै माइत गइरहेको, घर परिवार र बच्चाको रेखदेख नगरेकोले अंश दिएर सम्बन्ध विच्छेद गर्न चाहेको राउतले निवेदनमा बताएका छन्। राउतकी श्रीमती सिन्धु रानी भारतीय नागरिक हुन्। उनका दुई छोरी र एक छोरा छन्। दर्शकवृन्द, यस्तै समाचारका निमित्त तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्, नमस्कार।